नमस्ते अनि welcome back to my channel। आज म एक्सप्लेन गर्न जाँदैछु वेन्सडे सिजन 2 पार्ट 2 को। यो एउटा नेटफ्लिक्स सो हो। वेन्सडे सिजन 2 को पार्ट 1 2025 अगस्त 6 मा आएको थियो भने पार्ट 2 चाहिँ सेप्टेम्बर 3 मा आएको थियो। पार्ट 2 मा चाहिँ भटाभट सबै राजहरू खुल्दै जान्छ, त्यसैले हेर्न मजा आउँछ। पार्ट 2 हेरेर अलिक मजाले बुझ्न चाहनुहुन्छ भने चाहिँ पार्ट 1 हेर्न जरुरी छ। पार्ट 1 मैले अलरेडी एक्सप्लेन गरिसकेको छु, पहिला त्यो हेर्नु होला। ल है त सुरु गरौँ। एपिसोड 5 को सुरुवातमा हामी वेन्सडेलाई हस्पिटल बेडमा कोमाबाट तर्सिँदै उठेको देख्छौँ। उठ्ने बित्तिकै उसले प्रिन्सिपल विम्सलाई नर्सको रूपमा देख्छ। प्रिन्सिपल विम्सले आफूलाई म तिम्रो नयाँ मार्गदर्शक हो भनेर चिनाउँछ अनि वेन्सडेले मार्गदर्शक त आफ्नो आफन्त पो हुन्छ भनेर भन्दा विम्सले म तिम्रो अलिक परको आफन्त हो भनेर भन्छ। वेन्सडेलाई हस्पिटलमा एकजना नर्सले मरेको फुलको बुके सँगै एउटा कार्ड ल्याएर दिन्छ। कार्डमा तर इनेट आज राति मर्नेछौ भनेर लेखेको हुन्छ। कसले पठायो भनेर भन्दा नर्सले इसाराले त्यो मान्छेले भनेर देखाउँछ। त्यो मान्छे टाइलर हुन्छ। टाइलरलाई उसले पिछा गर्छ तर भेट्दैन। अनि सिन सिफ्ट भएर नेभरमोरतिर देखाइन्छ। स्कुल पुगेर वेन्सडेले इनिडलाई त यहाँबाट गइहाल, टाइलर अहिले पनि यताउता घुम्दैछ भनेर भन्छ। अनि एनिडले पुलिसले त त्यो भागिसक्यो कि गोली खाएर कतै मर्यो होला भनेर भन्छ त भनेर भन्दा वेन्सडेले मैले आफ्नै आँखाले देखेको हो, टाइलर यताउता नै छ, त्यसले हामी दुवैलाई मार्छु भनेको छ, त्यसैले त यहाँबाट जा भन्छ। एनिडले मलाई त्योसँग डर लाग्दैन, बरु उल्टै त्यसलाई म मार्छु, पहिला पनि मैले त्यसलाई हराएको हो भनेर भन्छ। हराएको होइन त त्यति बेला लकी थिइस् भनेर वेन्सडेले भन्छ। यो सब कुरा प्रिन्सिपल विम्सले हेरिरहेको हुन्छ र वेन्सडेलाई तिम्रो कारणले इनेट मर्छ, तिमीले यो भिजन देखेको थियौ भनेर भन भन्दा तपाईँ यो सबमा नपर्नु भन्छ। हावामा गफ गरेको देखेर इनेट डराउँछ। प्रिन्सिपल विम्सलाई वेन्सडेले मात्र देख्न सक्छ किनकि उनी वेन्सडेको मार्गदर्शक हुन्छ र उनी अलरेडी मरिसकेकी हुन्छन्। एनिडलाई भने वेन्सडेले उसलाई कमजोर सोच्दो रहेछ भन्ने कुराले मन दुख्छ र त्यहाँबाट जान्छ। आज भने नेभरमोरमा मेमोरेबल डे हुन्छ। आज मरेको आउटकास्टहरूलाई सम्झिने दिन हुन्छ। वेन्सडे विम्ससँग आफ्नो भिजन फर्काउन भनिरहेको हुन्छ। त्यति बेला प्रिन्सिपल डटले बेलुका मेमोरियलको प्रोग्राम हुने भनेर वेन्सडेलाई भन्छ। वेन्सडेले प्रोग्राम क्यान्सल गर्नु, टाइलर बाहिर छ भनेर भन्दा प्रिन्सिपल डटले केही हुँदैन, हामी सम्हाल्छौँ नि, अझन अहिले त मिस क्याप्री पनि हुनुहुन्छ, उहाँलाई हाइडलाई कसरी सम्हाल्ने भनेर एक्सपिरियन्स छ भनेर भन्छ। प्रिन्सिपलको त्यस्तो कुरा सुनेर वेन्सडे मिस क्याप्रीलाई भेट्न जान्छन्। मिस क्याप्रीलाई मलाई हाइडको बारे तपाईँलाई के थाहा छ सबै भन्नु भनेर मिस क्याप्रीको डेस्कबाट फाइल निकालेर दिन्छन्। त्यो फाइल छुँदा मिस क्याप्री रिसाउँछिन् तर पनि उसले उसलाई इन्फर्मेसन दिन्छन्। मिस क्याप्रीको भनाइअनुसार मिस क्याप्रीको बिएफ हाइड थियो र उसले उसको मास्टरलाई मार्यो र मिस क्याप्रीलाई पनि मार्न आँटेको थियो, तर फुलमुन भएकोले मिस क्याप्री बाँच्छिन् किनकि मिस क्याप्री पनि उल्फ हो। यो सुनेपछि वेन्सडेले हाइडहरू मास्टर बिना मर्छन् होइन र भनेर सोध्छ। अनि क्याप्रीले मेलहरूलाई गाह्रो हुन्छ, मास्टर भएन भने छिट्टै मर्छन् पनि, तर मेलको तुलनामा फिमेल अलिक धेरै बलवान हुन्छन् भन्छन्। अनि वेन्सडेले हाइडले नयाँ मास्टरलाई एक्सेप्ट गर्छ कि गर्दैन भनेर सोध्छ। अनि मिस क्याप्रीले मलाई यो बारे थाहा छैन, तर तिमी त्यसो गर्ने भनेर सोच्दा पनि नसोच है भनेर भन्छ। यता जम्बीले मरेको डिटेक्टिभबाट पेसेन्ट 1938 को फोटो भेट्छ। यता इनिडले थिङ्ससँग मिलेर नाइट स्याडोको मिटिङ बोलाउँछ, जुन कुरा एग्नेसले थाहा पाएर वेन्सडेलाई सुनाउँछ। वेन्सडे पनि मिटिङमा जान्छ र मसँग प्लान छ टाइलरलाई क्याप्चर गर्ने भनेर भन्छ। अनि थ्रोनिलको रेसिपी ट्राई गर्न थाल्छ। विम्सले उसलाई त्यसो नगर, थ्रोनिल यो सब गर्न प्र्याक्टिस थियो, तिमी यो कुरामा नयाँ छौ, अलिकति पनि कतै चुक्यौ भने सकिन्छ र यदि तिमी यो कुरामा पास भइहाल्यौ भने पनि टाइलरले तिमीलाई मार्न सक्छ, थ्रोनिललाई मारे जस्तै भनेर भन्छ र पनि वेन्सडे मान्दैन र जान्छ। यता पिलग्रिम वर्ल्डमा जम्बी आएर मान्छेहरू खान थाल्छ। यो कुरा पुलिसलाई थाहा हुन्छ। पग्सली र उसको ड्याड पनि जम्बीलाई खोज्दै पिलग्रिम वर्ल्डमा पुगेको हुन्छ। पग्सलीले आफ्नो पावरले जम्बीलाई रोक्छ। त्यहाँ जम्बीले पग्सलीलाई इमोसनली म्यानिपुलेट गर्छ, तिमी मेरो एउटा मात्र साथी हो, मलाई जान देऊ प्लिज भन्दै फकाउँछ। बिचरा पग्सलीले पनि जम्बीलाई जान दिन्छ। त्यति बेलासम्म पुलिसहरू आइसकेको हुन्छ। जम्बीलाई वेन्सडेको ड्याडले पनि देख्छ र ऊ आइजेक नाइट भनेर चिन्छ। तर पग्सलीले आफ्नो ड्याडलाई भित्र कोही छैन, मैले जम्बीलाई देखिन भनेर ठग्छ। बिचरा पग्सली जम्बीलाई भेट्यो भनेर खुसी भएको हुन्छ। अब त्यो एउटा भएको साथी जम्बी पनि गयो भनेपछि ऊ निराश हुन्छ, किनकि पग्सलीको साथी कोही पनि हुँदैन। युजिन पनि पग्सलीलाई इग्नोर गरेको जस्तै गरिरहेको हुन्छ। यता मोर्टिसिया र फ्रेन्चवासको पनि भेट हुन्छ। वेन्सडेहरू आफ्नो प्लान अनुसार टाइलरको प्रतीक्षामा हुन्छन्। टाइलर आएको थाहा पाएपछि सबैजना रेडी हुन्छ। सबैले टाइलरलाई हाइडमा आउन उक्साउँछ। पछाडिबाट वेन्सडे पनि हाइडलाई लगाउन भनेर फर्मुला लिएर आउँदै हुन्छ। हाइडले त्यति बेला सबैलाई हान्न थाल्छ र एनिडलाई मार्न भनेर जान्छ। त्यति नै बेला वेन्सडेले बोलाउँछ र फर्मुला हान्न आँटेको हुन्छ, तर त्यति बेला अर्को हाइड आउँछ र वेन्सडेलाई मार्न खोज्छ। तर मोर्टिसिया आउँछ र फ्रेन्सवासलाई आफ्नो प्रमिस याद गर भन्छ र दुइटै हाइड त्यहाँबाट जान्छ। अर्को हाइड त टाइलरको आफ्नै आमा हुँदो रहेछ। मोर्टिसिया र फ्रेन्सवासको बाचा अनुसार फ्रेन्सवासले टाइलरलाई सम्हाल्ने र त्यो सहरबाट टाढा लैजाने भन्ने हुँदो रहेछ। भनेपछि वेन्सडेले विलो हिलबाट जुन लेडीलाई निकालेको थियो त्यो टाइलरको मम फ्रेन्सवास हुँदो रहेछ अनि टाइलरको मम पनि टाइलर जस्तै हाइड हुँदो रहेछ। अनि अघि मोर्टिसिया र टाइलरको मम फ्रेन्सवासको भेट हुँदाखेरि उनीहरू बीच म टाइलरलाई तिमीसँग भेट गराइदिन्छु अनि तिमीले टाइलरलाई लिएर यहाँबाट टाढा जानुपर्छ भनेर बाचा हुँदो रहेछ। वेन्सडेले आफ्नो आमाले गरेको बाचा थाहा पाइसकेपछि उसले आमालाई तपाईँले हाइडलाई भरोसा गरेर ठुलो गल्ती गर्नुभयो भनेर भन्छ। यता वेन्सडेको ड्याडले वेन्सडेको ममलाई हाम्रो पक्सलीको जम्बी त अरू कोही होइन आइज्याक पो रहेछ भनेर सुनाउँछ। ममले पनि ड्याडलाई फ्रेन्सवास जिउँदैछ भनेर सुनाउँछ। त्यति सुनेपछि उनीहरूको अनुहारमा चिन्ता देखिन्छ। जम्बीले यानि कि आइज्याकले जुडीलाई मारिदिन्छ। यता फुलमुन बिनै एनिड वेयरवुल्फमा चेन्ज हुन्छ। यो कुरा मिस क्याप्रीले पनि देख्छ र एपिसोड 5 यही सकिन्छ। एपिसोड 6 को सुरुवातमा हामी कलरफुल वेन्सडेलाई देख्छौँ अनि यो transformation most of the Wednesday फ्यानलाई shocking थियो। अब हामी 16 घण्टा 36 मिनट अगाडि के के भयो त्यो देख्छौँ। एडम फ्यामिली र एनिड प्रिन्सिपल डट र पुलिसलाई टाइलरसँग भएको घटना सुनाउँछन् र अर्को हाइड टाइलरको मम फ्रेन्सेस क्याल्पिन हो भनेर भन्छन्। पुलिसले त्यो मान्छे मरेको 15 वर्ष भइसक्यो, उसको फ्युनरलमा त म आफै गएको थिएँ भन्छ। अनि वेन्सडेले त्यो सब अगस्टस स्टोनहर्ट्सको नाटक थियो जसले गर्दा उनलाई आउटकास्टसँग सजिलै विलो हिलमा एक्सपेरिमेन्ट गर्न सके र उनको छोरी जुडीलाई पनि यो कुरा सब थाहा थियो भन्छ। त्यो सुनिसकेपछि पुलिसले जुडी पनि अहिले कता हरायो थाहा छैन, भेटिएको छैन भनेर भन्छ। मोर्टिसियाले टाइलर र उसको मम अब यहाँ फर्किनन्, उसले मलाई बाचा दिएकी छे, उनीहरूबाट हामीलाई डर छैन भन्छ। यो सब सुनेर प्रिन्सिपलले कर्फ्यू लाउने भन्छ अनि अब हाम्रो ध्यान हुन आँटेको गालातिर लाउनुपर्छ भनेर भन्छ। वेन्सडे अब प्रोफेसर ओलफलाई भेट्न जान्छ। त्यहाँ उसलाई विमले अरूतिर ध्यान नलगाऊ, आफ्नो भिजनमा काम गर, एडम फ्यामिलीको ताकत भनेकै एकता हो, आफ्नो आमासँगको सम्बन्ध सुधार, त्यसले तिमीलाई भिजन पाउन हेल्प हुन सक्छ भन्दै सल्लाह दिन्छ। त्यति बेला ठिक्क प्रोफेसर वोलफ आइपुग्छ। वेन्सडेले फ्रेन्सेसको आइज्याक भन्ने भाइ थियो जसलाई स्टोनहर्ट्सले मेन्टर गर्थ्यो। स्टोनहर्ट्सले आइज्याकको लागि ल्याब बनाएको थियो जसको धमाकामा आइज्याकको ज्यान गयो, जो रुखको मुनि गाडिएको छ भन्ने कुरा ओलफबाट थाहा पाउँछ। यति कुरा सुनिसकेपछि वेन्सडेले आइज्याक त्यही पक्सलीको स्लर्प यानि कि जम्बी हो भन्ने कुरा बुझ्छ र सिधै पक्सलीलाई जम्बीलाई लास्ट टाइम कहाँ भेटेको थिइस् भनेर सोध्छ। पक्सलीले मैले पिलग्रिम वर्ल्डमा भेटेको थिएँ तर मैले उसलाई जान दिएँ भन्छ र उसको पकेटबाट यो भेटे भनेर फ्रेन्सेसको फोटो दिन्छ। त्यो देखेर आइज्याक उसको बहिनीलाई खोज्दैछ भन्ने कुरा वेन्सडेले बुझ्छ। यता एनिडलाई भेट्न मिस क्याप्री आउँछ अनि बिना फुलमुन एनिड वुल्फमा चेन्ज हुँदा तिमी अल्फा हुन सक्छौ भनेर भन्छ, किनकि एनिड फर्स्ट टाइम वुल्फमा चेन्ज हुँदा ब्लड मुन थियो र एनिड अरूभन्दा धेरै ढिलो वुल्फमा चेन्ज भएको थियो। यो सब सुनेर एनिड धेरै डराउँछ किनकि अल्फा उल्फहरू एक्लै हुन्छन् र अरू उल्फलाई अल्फाबाट खतरा भएको हुँदा अरू उल्फहरू मिलेर अल्फालाई मार्ने हुन्छ। यता वेन्सडे आफ्नो हजुरआमासँग हेल्प माग्न जान्छ। उसले वेन्सडेलाई रसलिन रोटवुडको चिहानमा गएर चिहान छुएर त्यहाँ लेखिएको शब्दहरू पढ्यो भने रोटवुडले त्यो मान्छेलाई केही समयको लागि भिजन दिन्छ भनेर भन्छ अनि वेन्सडे त्यही गर्ने सोच्छ। राति अब वेन्सडे त्यसै गर्न चिहानतिर जान्छ। त्यति बेला थिङ्स आएर एनिडलाई कर्फ्यूले गर्दा मिस क्याप्री सबै स्टुडेन्टको रुम एक एक गर्दै चेक गर्दैछ भनेर भन्छ। कर्फ्यूको नियम तोडेमा गालाबाट ब्यान हुने नियम लगाएको हुन्छ। गालाबाट ब्यान हुने डरले एनिड वेन्सडेलाई लिन भनेर जान्छ। वेन्सडेले चिहान पुगेर मन्त्र पढ्छ अनि रुटवुडलाई भेट्छ। रुटवुडले उसलाई बलेको क्यान्डलमाथि हात राख, एकछिनको लागि भिजन दिन्छु तर बिचैमा हात तान्यो भने ठुलो नोक्सान तिमीले भोग्नुपर्छ भनेर भन्छ। अनि वेन्सडेले हात राख्छ। उसले भिजन देख्न मात्र थालेको हुन्छ। त्यति नै बेला एनिड आएर तान्छ जसले गर्दा उसको भिजन बिचमै टुट्छ अनि दुवैजना बेहोस हुन्छन्। बेउजिँदा त वेन्सडेको शरीरमा एनिड र एनिडको शरीरमा वेन्सडे हुन्छ। यो सब अधुरैमा हात निकालेको परिणाम हुन्छ। उनीहरूले आत्मा अदली बदली भएको कुरा कसैलाई थाहा नदिने भनेर सल्लाह गर्छन्। स्कुलमा भने सबैजना वेन्सडे र एनिडको बेहोरा देखेर छक्कै पर्दै हुन्छन्। एग्नेस पनि वेन्सडेलाई अर्कै अजीब बेहोरा गरेको देखेर छक्क पर्छ। एनिडले आफ्नो एभ्रिडे ड्रिङ्क खान्छ जसले गर्दा उसलाई एलर्जी हुन्छ किनकि वेन्सडेलाई कलरहरूबाट एलर्जी हुने हुन्छ। मोर्टिसियाले उसलाई क्रिम दिन्छ अनि त्यो क्रिम लगाइसकेपछि एलर्जी हट्छ। मोर्टिसियाले पनि वेन्सडेलाई आज तिमीलाई किन कस्तो अर्कै देखिन्छ भनेर भन्छ। अनि छोरीको त्यस्तो बेहुरा देखेर फ्यामिली डिनरको लागि बोलाउँछ। एनिडले धेरै टार्न खोज्छ तर सक्दैन। वेन्सडे फेरि रोटवुडको चिहानमा जान्छ। विम्सले उसलाई त्यस्तो नगर, पहिले पनि दुईजनाले त्यस्तो गर्दा 24 घण्टाभित्र उनीहरूको ज्यान गएको थियो भनेर भन्छ। यता जम्बी यानि कि आइज्याक पुरै मान्छेको फर्ममा आइसक्छ र उसको भेट फ्रान्सिस र टाइलरसँग हुन्छ। त्यति बेला फ्रान्सिस बेसरी खोक्छ। मान्छे जसमा हाइटको पावर हुन्छ उसले हाइटको पावर त पाउँछ तर शरीर भित्रभित्रै कमजोर हुन्छ, त्यसैले गर्दा हाइटहरू धेरै बाँच्दैनन्। आइज्याकले मेसिन भए म तिमीलाई ठिक पार्थे भनेर भन्छ। अनि फ्रेन्ससले डाक्टर स्टोनहर्ट्सले तिम्रो डायरी चोरेर मेसिन बनाएर विलो हिलमा राखेको छ, हाम्रो पावर नर्मीलाई दिन, उसको छोरीले पनि त्यसै गर्थिन् भन्छ। अनि आइज्याकले उसको छोरी सधैँको लागि छुट्टीमा गयो भनेर भन्छ। यसको मतलब कि उसले मार्यो। टाइलरले फेरि फर्किने र त्यो छोडेको ठाउँ किन जानु भनेर भन्छ। आइज्याकले जान त जाने तर पहिला सुरुमा नेभरमोरमा भएको पुरानो साथीलाई भेट्ने भनेर भन्छ, जुन सिधै वेन्सडेको ड्याडको कुरा गरेको भनेर बुझ्छौँ। यता वेन्सडेलाई मिस क्याप्रीले एनिड भनेर अल्फाको बारे र घाम डुब्नु अगाडि लुपिन केजमा बस भनेर भन्छ। वेन्सडेले त्यो कोठामा रुटवुडको फोटो देख्छ अनि सिधै उसको आमा बसेको घरमा जान्छ अनि एउटा सिक्रेट ढोकाबाट रुटवुडको कोठासम्म पस्छ। त्यहाँ मूर्तिमा रुटवुडको आत्मा आउँछ अनि उसलाई बिहान हुनु अघि सबै राज खोल अनि भन भनेर भन्दै मात्र हुन्छ। पछाडिबाट मोर्टिसिया आउँछ र वेन्सडेलाई एनिड भनेर अरूको घरमा नसोधी आयो, यो सब वेन्सडेको काम होइन भन्दै कराउँछ। यता एनिड पनि सबै कुराले गर्दा दिक्क भइरहेको हुन्छ अनि वेन्सडेले लेखेको नोभेल पढ्छु भनेर पढ्न थाल्छ, जहाँ एनिड जस्तै क्यारेक्टर हुन्छ जसलाई वेन्सडेले कमजोर भनेर लेखेको हुन्छ। त्यो देखेर एनिड रिसाउँछ अनि म डरपोक होइन भन्दै एनिडले आफूले लाउने लुगा यानि कि कलरफुल लुगा लगाएर स्कुलभरि नाच्दै हिँड्छ। तर कलरले गर्दा उसलाई चिलाउन थाल्छ अनि सबै स्कुलले छक्क पर्दै उसको भिडियो बनाउँछ। वेन्सडेले यता एनिडको बिएफ ब्रुनोले उसलाई चिट गर्दैछ भन्ने कुरा थाहा पाउँछ र उसँग एनिड भएर ब्रेकअप गर्छ। यो सब कुरा एग्नेसले लुकेर हेरिरहेको हुन्छ। यता एनिड रुममा फ्रेस भएर बसिरहेको हुन्छ। त्यति बेला एग्नेस आउँछ र एग्नेसले एनिडलाई वेन्सडे भनेर के भयो भनेर सोध्छ र गफे गफमा ब्रुनोसँगको ब्रेकअप, लुपिन केज र वेन्सडेको भविष्यवाणी बारेमा कुरा भन्छ। त्यो सुनेर एनिड झन बौलाउँछ अनि वेन्सडे माथिको रिस एग्नेसमाथि पुग्छ। यता फ्यामिली डिनरमा मोर्टिसियाले विम्स वेन्सडेको मार्गदर्शक भएको र वेन्सडेले रुटवुडमा गएर गरेको करतुतले गर्दा वेन्सडे एनिड र एनिड वेन्सडेको जिउमा छ भन्ने कुरा थाहा पाउँछ। त्यो थाहा पाएर मोर्टिसियाले बिहान हुनु अघि आफआफ्नो शरीर पसिसक नत्र तिमीहरू मर्छौ भनेर एनिडलाई भन्छ। यो सुनेर एनिड झन डराउँछ। यता आइज्याकले बल जस्तो जसले प्रोफेसर ओलफलाई जिउँदो राख्न मद्दत गरेको थियो त्यो झिक्छ अनि प्रोफेसर ओलफको दिमाग खाइदिन्छ, जुन एग्नेसले देख्छ। अनि एग्नेस आफ्नो अदृश्य पावर युज गरेर आइज्याकहरूको गाडीको डिक्कीमा लुक्छ। त्यो डिक्कीभित्र जुडीको पनि लास हुन्छ। त्यो कुरा उसले एनिडको फोनमा फोन गरेर वेन्सडेलाई भन्छ र आफ्नो लोकेसन सेयर गर्छ। लोकेसन विलो हिलतिर जाँदै गरेको देखाइन्छ। वेन्सडे र एनिड एग्नेसलाई बचाउन भनेर विलो हिलतिर जान्छ। आइज्याकले त्यहाँ पुगेर त्यो ऐको बल त्यो मेसिनभित्र हाल्छ अनि फ्रेन्ससलाई हाइटबाट मुक्ति दिन भनेर मेसिन चालु गर्छ। त्यो बलले चाहिँ त्यो मेसिनमा पावर दिने काम गर्ने रहेछ। त्यति बेला टाइलरले एग्नेसलाई पक्रिन्छ। पछि पछि वेन्सडे र एनिड पनि आइपुगेको हुन्छ। त्यति बेला हातापाईमा वेन्सडे वेयरवुल्फमा चेन्ज हुन्छ, पुरै कालो वेयरवुल्फमा। एग्नेसले प्रोसेस पुरै नभइकन मेसिन बन्द गरिदिन्छ, जसले गर्दा त्यहाँ धमाका हुन थाल्छ अनि सबैजना त्यहाँबाट भाग्छन्। एग्नेसले पनि अब चाहिँ सबै कुरा बुझ्छ। एनिड र वेन्सडे रोटवुडको चिहानमा गएर रोटवुडले भने जस्तै आफ्नो राज खोल्न थाल्छ, जसमा हामीले उनीहरूले एकअर्कालाई अझै मजाले बुझेको देख्छौँ। अनि उनीहरू फेरि बेहोस हुन्छन्। बिउजिँदा दुवैजना आफआफ्नो शरीरमा पुगेको हुन्छ। विम्सले वेन्सडेलाई एनिडको मृत्यु टरो तर भविष्यवाणी बदलेको छैन, अब एडम फ्यामिलीबाट कोही मर्छ भनेर भन्छ अनि एपिसोड 6 यहीँ सकिन्छ। एपिसोड 7 को सुरुवातमा हामी 15 वर्ष अघिको फ्लोरिडा देख्छौँ। एउटा बारमा हामी बेरी डट यानि कि प्रिन्सिपल डटले आर्नल्ड हन्टलाई मर्निङ सङमा आउनु र आफ्नो पावर युज गरेर मान्छेको पैसा निकाल्नु पर्छ भन्दै म्यानिपुलेट गर्दै गरेको देख्छौँ। आर्नल्ड हन्ट नै गिडियन हुन्छ, ग्याब्रियलको हस्बेन्ड अनि मर्निङ सङको लिडर। हामी अहिलेसम्म गिडियन नै सबै मर्निङ सङ चलाउने र मान्छेको पैसा खाने सोचिरहेको थियौँ, तर त्यो सबको पछि त main leader principal Barry Dot हुँदो रहेछ। अब सिन सिफ्ट भएर हालको समयमा देखाइन्छ। प्रिन्सिपलले बियांका र उसको आमालाई स्कुलमै भेट्छ अनि बियांकालाई धम्काउँदै मर्निङ सङ नै मै हो भनेर भन्छ। यता वेन्सडे एग्नेसले दिएको फाइल बोकेर आमा बुवा भएको ठाउँमा जान्छ, किनकि आइज्याक र वेन्सडेको ड्याड पहिलेको रुममेट हुँदो रहेछ। आइज्याक अब जिउँदो भइसक्यो र फ्रेन्सवास र टाइलरसँग मिलेको छ अनि सहर नछोड्ने भएका छन् भनेर आमा बाबुलाई भन्छ। मोर्टिसियासँग गफ गर्दै गर्दा वेन्सडेले भविष्यवाणी चेन्ज भयो, अब एनिड होइन, एडम फ्यामिलीबाटै कोही मर्नेछ भनेर भन्छ। यता मिस क्याप्रीले एनिडलाई अब पूर्णिमामा तिमी चेन्ज भयो भने कहिले पनि मान्छे बन्न सक्दैनौ होला, त्यसैले शान्तसँग केजमा गएर बस्नु भनेर सम्झाउँछ। फ्रेन्चसको पनि दबाई सकिएर उसलाई गाह्रो हुन्छ, त्यसैले उनीहरू दबाई खोज्न बाहिर निस्किन्छन्। त्यति बेला वेन्सडे पनि उनीहरूलाई खोज्दै उनीहरू बसेको बङ्करसम्म पुग्छ। त्यहाँ खुनले लतपतिएको रुमाल, दबाईको खाली बट्टा देखेर वेन्सडेले पनि फ्रेन्चस मर्न आँटेको रहेछ, त्यसैले आइज्याकले बचाउन खोजेको रहेछ भन्ने कुरा बुझ्छ र त्यहाँबाट पुतली लिएर जान्छ। युजिनले यो पुतलीहरू अन्डा दिन आँटेको छ, अन्डा दिन उनीहरू त्यही जिउ खोज्छन् भनेर भन्छ। अनि वेन्सडेले त्यो पुतलीलाई छोडिदिन्छ, त्यो गएर आइज्याकलाई खोजोस् भनेर। वेन्सडेको हजुरआमा फ्रम प्रिन्सिपललाई भेटेर मुखमा डोनेसनको लागि नो भन्छु भनेर आएको हुन्छ, तर बियाङ्काले साइरन पावर युज गरेर सबै डोनेसन गर्ने बनाउँछ। यता फ्रेन्चसको अवस्था धेरै नाजुक हुन्छ, उसलाई हाइटको खुन चाहिएको हुन्छ, त्यसैले टाइलरबाट फ्रेन्चसलाई ब्लड ट्रान्सफर गरिन्छ। ब्लड दिँदा टाइलर निदाएको हुन्छ अनि टाइलर उठ्दाखेरि पछाडिबाट फ्रेन्चस र आइज्याक हामीले यो गर्नै पर्छ, यो गरेन भने हुँदैन भन्दै खुसखुस गर्दै गरेको सुन्छ। विमले मोर्टिसियालाई फ्रम्पले वेन्सडे र तिम्रो सम्बन्ध बिगार्न खोज्दैछ, त्यसैले वेन्सडेलाई सबै कुरा सत्य भन, आइज्याक फ्रेन्चसको बारे भन्छ। यता इनिडले वेन्सडेलाई अल्फा पूर्णिमामा उल्फ भयो भने फेरि मान्छे बन्न सक्ने चान्स धेरै कम हुन्छ, यदि त्यसो भयो भने मलाई खोज्न आउँछौ भनेर सोध्छ। अनि वेन्सडेले त्यसो भयो भने तिमीलाई जसरी भए पनि खोज्छु भनेर भन्छ। इनिड र वेन्सडे गफ गर्दै गर्दा एज्याक पछाडिबाट आएर बियाङ्का प्रब्लममा छ भनेर भन्छ। एडम फ्यामिलीलाई फ्रम्पले सबै पैसा स्कुललाई डोनेट गर्ने भयो भनेर थाहा हुन्छ। सबै त्यो कुराले रिसाउँछन्। अनि वेन्सडे आफै गएर बियाङ्कालाई सोध्छ, किनकि वेन्सडेलाई थाहा हुन्छ उसको हजुरआमा कति लोभी छिन् भनेर, अनि उसलाई बियाङ्काले नै साइरन पावर युज गरेर मनाएको हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ र बियाङ्कालाई पनि केही मजबुरी छ होला भन्ने कुरा बुझेको हुन्छ। त्यसैले वेन्सडेले सोद्धा बियाङ्काले सबै कुराको पछि प्रिन्सिपलको हात छ, तिम्रो हजुरआमाको सम्पत्ति पछि पनि उसैको हात छ, मैले केही गर्न सकिनँ वेन्सडे भनेर वेन्सडेको पनि स्मृति हटाइदिन्छ अनि जान्छ। तर एग्नेसले अदृश्य भएर यो सबै कुरा सुनिरहेको हुन्छ। एग्नेसले यो सबै कुरा वेन्सडेलाई भन्छ, तर एग्नेसले दिनका दिन आफूलाई वेन्सडे जस्तै बनाउन खोजेको देखेर वेन्सडे उसँग रिसाउँछ अनि एग्नेसलाई कराइदिन्छ। प्रिन्सिपल डटले बियाङ्कालाई अफिस बोलाएको हुन्छ। अफिस आउँदा गिडियन पनि हुन्छ। प्रिन्सिपल डटले फ्रमको पैसा स्कुलमा होइन, फ्रमको पैसा लिएर प्रिन्सिपलको भाग्ने प्लान हुँदो रहेछ। गिडियनले अब मलाई तिम्रो कुनै पनि प्लानको हिस्सा नबनाऊ, मलाई मेरो भागको पैसा देऊ, म जान्छु भनेर भन्दा प्रिन्सिपलले उसलाई ठाडै जलाएर मारिदिन्छ। त्यो देखेर बियाङ्का पुरै सकमा हुन्छ। अब गाला नाइट सुरु हुन्छ, सबैजना आउँछन्। फ्रम्प आउँदा चाहिँ मोर्टिसियाको अनुहार हेर्ने लायकको हुन्छ। यता इनिड ब्रुनोसँगको ब्रेकअपले गर्दा एक्लै बसिरहेको हुन्छ। त्यहाँ एग्नेस पनि अदृश्य भएर रुँदै गरेको हुन्छ। इनिडले एग्नेस छ भन्ने थाहा पाएर के भयो भनेर सोद्धा उसले मैले जति गर्दा पनि वेन्सडेको नजिकै हुन सकिनँ, ऊ जस्तो बन्नै सकिनँ भन्दै रुन्छ। अनि इनिडले किन वेन्सडे भन्छौ, आफू बन न, तिमी साँच्चीकै खतरा छौ भनेर भन्छ। अनि दुवैजना मिलेर गालामा नाच्ने हुन्छन्। यता बियाङ्काको मम बचाउन वेन्सडेहरू लागि परिसकेको हुन्छ। पग्सली एक्लै बाहिर आउँछ अनि युजिनलाई स्लर्प भेटियो भनेर सोध्छ। युजिनले छैन त किन यहाँ भित्र जान भनेर भन्छ। अनि पग्सलीले म जहाँ गए पनि वास्ता गर्ने कोही छैन भन्दै त्यहाँबाट जान्छ। त्यति बेला युजिनलाई पनि कता कता नरमाइलो लाग्छ। एज्याक्स गएर बियाङ्काको ममलाई प्रिन्सिपलको घरबाट सेफली निकाल्छ। गालामा इनिड र एग्नेसको डान्स सुरु हुन्छ। डान्स गर्दै गर्दा एग्नेस अदृश्य भएर प्रिन्सिपलबाट पेन्डेन्ट चोरेर वेन्सडेलाई दिन्छ। डान्स सिद्धिसकेपछि बियाङ्का स्टेजमा जान्छ र प्रिन्सिपल डटलाई बोलाउँछ। त्यति बेला वेन्सडेले उसलाई प्रिन्सिपलको पेन्डेन्ट देखाउँछ अनि बियाङ्काले बुझ्छ अब प्रिन्सिपलमाथि साइरन पावर लाग्छ भनेर। अनि उसले पावर युज गरेर सबैको अगाडि प्रिन्सिपललाई साँचो बोल्न लगाउँछ। अनि प्रिन्सिपलले भटाभट आफ्नो करतुत भन्न थाल्छ। बियाङ्कालाई सबैसँग पैसा माग्न युज गरेको, मर्निङ सङ पछिको मेरो हात छ, गिडियनलाई जलाएर मारेको सबै भन्छ। आफ्नो सबै करतुत भनिसकेपछि प्रिन्सिपललाई रियलाइज हुन्छ अनि प्रिन्सिपलले बियाङ्कालाई होस्टेज बनाउँछ। आफ्नो आगोको पावर युज गरेर सबैलाई तर्साउन खोज्छ। त्यो आगो गएर झुमरको डोरीमा आगो लाग्छ अनि झुमरको डोरी बल्न थाल्छ। त्यति बेला एज्याक्सले आफ्नो गोर्गन पावर युज गरेर प्रिन्सिपललाई ढुङ्गामा बदलिदिन्छ अनि अघि आगो लागेको झुमर तल झर्छ अनि प्रिन्सिपल टुक्रा टुक्रा हुन्छ। वेन्सडेले हजुरआमालाई नेभरमोरको लागि डोनेसन गर्नु भनेर ब्ल्याकमेल गर्छ, जुन फ्रम्पले हाँसी हाँसी मान्छ। युजिनले आइज्याक नेभरमोरको चिहानमा छ भनेर खबर दिन्छ। त्यति बेला बल्ल सबैलाई पग्सलीको याद आउँछ। वेन्सडे पग्सलीलाई खोज्न जान्छ, तर त्यति बेरसम्ममा पग्सलीलाई आइज्याकले किडन्याप गरिसकेको हुन्छ। अनि एपिसोड 7 यही सकिन्छ। एपिसोड 8 को सुरुवातमा हामी पुलिसहरूलाई पग्सलीलाई खोज्दै गरेको देख्छौँ र वेन्सडेको भोइस ओभरमा आइज्याकले आफ्नो दिदीलाई बचाउन खोज्दैछ तर पग्सलाई चाहिँ किन किडन्याप गरेको होला भन्दै गरेको सुन्छौँ। वेन्सले वेन्सडेहरूलाई हजुरआमाको पावर युज गरेर पग्सलाई खोज भनेर सल्लाह दिन्छ। मोर्टिसिया डब भएको कारणले उसले भिजन देख्ने शक्ति त हुन्छ तर डार्क भिजन देख्ने शक्ति चाहिँ हुँदैन। तर वेन्सडे र हजुरआमा रेभेन भएकोले उनीहरूमा डार्क भिजन देख्ने शक्ति हुन्छ। तिनैजना बसेर भिजन हेर्न थाल्छन्। त्यति बेला वेन्सडेलाई भिजन आउँछ। यङ गमेज र मोर्टिसिया मिलेर आइज्याकलाई गाड्दै गरेको। उसले त्यो कुरा मम र हजुरआमालाई सुनाउँछ र सत्य के हो भन्नु भनेर पनि भन्न लाउँछिन्। अब यहाँ राज खुल्छ। त्यो दिन हामी सबै लागो टावरमा थियौँ। आइज्याकले फ्रान्ससलाई बचाउन सक्छु भनेको थियो तर त्यो मेसिन चलाउन धेरै हाई भोल्टेज पावर चाहिन्थ्यो। त्यसको लागि आइज्याकले तिम्रो ड्याडलाई हेल्प मागेको थियो। गमेजले उसको साथीलाई भनेर हेल्प गर्न रेडी भयो तर आइज्याकले उसलाई धोका दियो किनकि त्यो मेसिन चलाउँदाखेरि गमेजको सबै पावर तानिएर ऊ मर्ने थियो। उसले गमेजलाई गाड्ने भनेर त्यो रुखको मुनि चियानधरी खनेको थियो। तर यो कुरा भने फ्रेन्सवासलाई थाहा थिएन। म समयमै पुगे र तिम्रो बुवालाई बचाए तर ब्लास्टको कारणले आइज्याक मरो अनि उसैले खनेको खाल्टोमा उसलाई हामीले गाड्यौँ। त्यही एक्सपेरिमेन्टले गर्दा तिम्रो बुवाको आउटकास्ट पावर नष्ट भएको हो भनेर मोर्टिसियाले भन्छन्। अनि वेन्सडेले किन सत्य कुरा लुकाएको भनेर सोध्छिन्। अनि मोर्टिसियाले हामीलाई अगस्टस स्टोनहर्ट्सले धम्काएको थियो किनकि उसले कसैले नभनी आइज्याकको लागि त्यो ल्याब बनाएको थियो। अनि अब बल्ल वेन्सडेले बुझ्छ आइज्याकले पग्सलीलाई फेरि पावर युज गर्नको लागि किडन्याप गरेको रहेछ भनेर। स्कुल छुट्टी भएर सबै स्टुडेन्टहरू स्कुलबाट जान थाल्छन्। एग्नेस पनि जाने हुन्छ। आइज्याकले वेन्सडेको लागि युजिनसँग एउटा रुखको गिफ्ट पठाउँछ। त्यो गिफ्टको मुनि मध्यरात लेखेको हुन्छ। थिङ्स र वेन्सडे राति त्यो रुख भएकोतिर जान्छन् अनि मौका पाउने बित्तिकै आइज्याकको दिमागमा हान्नु भनेर थिङ्सलाई तीर निकालेर सेट गरिदिन्छ। आइज्याकहरू आइसकेपछि गफ गर्दै गर्दा थिङ्सले मौका पारेर तीर त चलाउँछ तर आइज्याकले हातले रोक्छ र त्यो तीर सिधै उसको हातमा गएर उनिन्छ। टाइलर आएर थिङ्सलाई पक्रेर बक्समा हाल्छ। अब यहाँ फेरि अर्को राज खुल्छ। आइज्याकको तीर लागेको हात खाली पन्जा मात्रै हुँदो रहेछ। खासमा थिङ्स चाहिँ आइज्याकको हात हुँदो रहेछ। आइज्याक मरेको रात मोर्टिसियाले गमेजलाई बचाउने हुँदा आइज्याकको हात काटेको हुँदो रहेछ। अब आइज्याकले थिङ्सलाई फेरि हातमा सिउछ अनि आइज्याक अब झन पावरफुल हुन्छ अनि वेन्सडेलाई त्यही रुखमुनि जिउँदै गाडिदिन्छ अनि त्यहाँबाट उनीहरू जान्छन्। तर त्यहाँ अलरेडी एग्नेस आएकी हुँदी रहेछ। ऊ आधी बाटोबाटै फर्केकी हुँदी रहेछ। अब यहाँ एउटा कुरा छ, टाइलरले अघि विलो हिलमा एग्नेस अदृश्य हुँदा पनि उसले थाहा पाएको थियो एग्नेस छ भनेर। यहाँ पनि उसलाई सायद थाहा थियो होला तर वेन्सडेलाई बचाओस् भनेर उसले त्यहाँ रियाक्ट नगरेको। एग्नेस गएर इनिडलाई बोलाउँछ र दुईजना मिलेर माटो हटाउन थाल्छन् तर टाइम कम भएकोले इनिडले आफूलाई वुल्फमा ट्रान्सफर गर्ने निदो गर्छ। ऊ फेरि मान्छेमा चेन्ज हुन्छ हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि वेन्सडेको लागि ऊ वुल्फमा चेन्ज हुन्छ। वेन्सडेलाई निकालिसकेपछि इनिड त्यहाँबाट भाग्छ। वेन्सडेले एग्नेसलाई इनिडको पछि पछि जाऊ भनेर भन्छ अनि ऊ पछि पछि जान्छ। त्यति बेला मोर्टिसिया र गोमेज त्यहाँ आइपुग्छ र उनीहरू सिधै लागो टावरतिर जान्छन्। त्यहाँ पुग्दा आइज्याक मेसिनहरू रेडी गर्दै हुन्छ। त्यहाँ फेरि अर्को ट्विस्ट आउँछ। आइज्याकले फ्रेन्सवासलाई होइन टाइलरलाई बेडमा बाँध्छ। उनीहरूको अहिलेको खुसफुस गरेको प्लान त यो पो हुँदो रहेछ। फ्रेन्सवासलाई चाहिँ होइन टाइलरको चाहिँ हाइट हटाउने, तर टाइलरले यो कुरा मानेकै हुँदैन। अनि फ्रेन्सवासले म त मरिहाल्छु, तिमी लामो समयसम्म राम्ररी जिउन पाउँछौ भनेर सम्झाउँछ र पनि टाइलर मानेकै हुँदैन। टावरमा जाँदै गर्दा वेन्सडेले मलाई किन थिङ्सको सच्चाइ नभनेको, मलाई नभने पनि थिङ्सलाई त भन्नु पर्थ्यो नि भन्दै कराउँछ। अनि मोर्टिसियाले आइज्याकको शरीरबाट थिङ्स छुटेपछि थिङ्सलाई केही पनि याद थिएन अनि आइज्याकले तिम्रो बुबासँग गरेको करतुत थिङ्सलाई सुनाएर हामीलाई उसलाई दुखी बनाउन थिएन भनेर भन्छ। अब पग्सलीको पावर युज गरेर मेसिन स्टार्ट हुन्छ अनि हाइट हटाउने प्रोसेस सुरु हुन्छ। त्यति बेलासम्म मोर्टिसिया र वेन्सडे माथि आइसकेको हुन्छ, जुन कुरा फ्रेन्ससले देख्छ र आइज्याकलाई इसारा गर्छ। वेन्सडे लुकेर गएर टाइलरको हतकडी फुटाइदिन्छ अनि उसलाई आजाद गर्छ अनि पग्सलीलाई पनि गएर बचाउँछ। त्यति बेरसम्म टाइलर हाइडमा चेन्ज हुन्छ अनि आइज्याकलाई उता पुग्ने गरी फ्यालिदिन्छ। उसको आमा पनि हाइडमा चेन्ज हुन्छ अनि आमा छोराको फाइट पर्न थाल्छ। फाइट पर्दै पर्दै वेन्सडे र एनेटको रुम अगाडि आइपुग्छ। त्यति बेला मलाई चाहिँ त्यो झ्याल फुटाउने पर्यो भनेर कत्रो पिर परेको थियो तर फुटाउँदैनन्। टाइलरलाई खेदाउँदै जाँदा फ्रेन्सस अग्लो बिल्डिङबाट झर्न आँटेको हुन्छ र पनि टाइलरले फ्रेन्ससलाई तान्न भनेर हात दिन्छ तर फ्रेन्ससले सायद आफ्नो गल्ती महसुस गरेर होला टाइलरको हातमा समाति आफूलाई नै बिल्डिङबाट झार्छ अनि तल झरेर मर्छ। यता टावरमा मेसिन ब्लास्ट हुन्छ अनि एकछिनको लागि सबै बेहोस हुन्छन् अनि गोमेज आएर सबैलाई होसमा ल्याउँछ। त्यति बेला आइज्याकले आफ्नो दा भिन्ची पावर युज गरेर वेन्सडेको घाँटी निचार्न थाल्छ। मोर्टिसियाले थिङ्सलाई सम्झाउन थाल्छ, गोमेजले पनि थिङ्सलाई सम्झाउँछ। त्यति बेला मोर्टिसियाले वेन्सडेलाई खुट्टाले एक्स सारिदिन्छ अनि वेन्सडेले त्यो एक्सले आइज्याकलाई हान्छ अनि आफूलाई बचाउँछ। फेरि आइज्याकले वेन्सडेको घाँटी निचार्न खोज्छ। त्यति बेरसम्म थिङ्सले बुझेर एडमको साथ दिन्छ अनि आइज्याकको मेसिनवाला मुटु निकालेर आइज्याकलाई मारिदिन्छ अनि आफूलाई फेरि त्यो शरीरबाट छुट्याउँछ। त्यो भयानक हादसापछि थिङ्सलाई पनि नरमाइलो लागेको हुन्छ। वेन्सडेले थिङ्सलाई गइसकेको समय तिम्रो हातमा थिएन, तर आउने समय तिम्रो हातमा छ, कुन रोज्छौ भनेर भन्छ। अनि थिङ्सले खुसी हुँदै आउने दिन नै रोज्छ, यानि कि वेन्सडेहरूको साथ रोज्छ। एग्नेसले इनिडको सीसी क्यामेरामा क्याप्चर भएको पिक्चर देखाउँछ अनि इनिड नर्थतिर जाँदै गरेको छ भनेर वेन्सडेलाई भन्छ। यता फेरि मिस क्याप्रीले टाइलरलाई तिमीलाई म हेल्प गर्छु, हाम्रो प्याक जोइन गर भन्छ। अनि टाइलरले पनि कता कता उसको कुरा मानेर उसँग जान्छ। युजिनले पग्सलीलाई जाने बेलामा बाटोको खाजा भनेर किराहरू दिन्छ अनि छुट्टीमा मलाई भेट्न आऊ है भनेर भन्छ। त्यो सुनेर पग्सली खुसी हुन्छ। मोर्टिसियाले वेन्सडेलाई ओफेलियाको जर्नल दिन्छ। विम्स पनि मोर्टिसिया र वेन्सडेको बन्डिङ देखेर खुसी हुन्छ अनि जान्छ। अब थिङ्स, वेन्सडे र अङ्कल फेस्टर एनिडलाई खोज्न भनेर हिँड्छन्। जर्नल खोलेर हेर्दाखेरि वेन्सडेलाई ओफेलियाको भिजन आउँछ। यता फ्रम बेसमेन्टतिर जाँदै गरेको देखाइन्छ। त्यहाँ गएर उनले एउटा रुम खोल्छ अनि रुम खोलेपछि ओफेलिया भनेर भन्छ। त्यहाँ भित्तामा खुनले ठुलो अक्षरमा वेन्सडे मर्नुपर्छ भनेर ओफेलियाले लेखेको हुन्छ। अनि वेन्सडे सिजन 2 पार्ट 2 यहीँ सकिन्छ। सिजन 2 को पार्ट 2 हेर्न चाहिँ मलाई एकदम मजा आयो। राजमाथि राज खुल्दै गयो। अब सिजन 3 हेर्न झन् एक्साइटेड छु। मलाई मिस क्याप्रीमाथि चाहिँ अलिक डाउट छ, किनकि उसले उल्फ भएर पनि किन टाइलरलाई हेल्प गर्न खोज्यो? सायद त्यसको पछि पनि उसको केही चाल होला। ओभरअल भन्नुपर्दाखेरि चाहिँ मेरो लागि चाहिँ एकदम चित्त बुझ्दो एन्डिङ थियो। हेर्नुभएकोहरूलाई यो पार्ट 2 कस्तो लाग्यो कमेन्ट गर्नु होला, नहेर्नु भएकोहरूलाई चाहिँ हेर्नु भनेर भन्छु म। अनि मेरो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गर्नु होला। अरू यस्तो भिडियोको लागि लाइक एन्ड सब्सक्राइब। हामी भेट्नेछौँ अर्को भिडियोमा।